प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह तथा हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी बाइबल अध्ययन मलाकी 1 अध्यायबाट देख्न अध्ययन गर्न आरम्भ गरिरहेका छौँ। मलाकी ती उही समस्याहरूसँग व्यवहार गर्न गइरहेका छन् जुनसँग नहेम्याले व्यवहार गरेथे। अनि यसले यो प्रकट गर्दछ मलाकी त्यो उही समयमा बोलिरहेका थिए। पहिलो समस्या चाहिँ पुजारीहरूको अशुद्धता र अपवित्रता हुनेछ। दोस्रो समस्या चाहिँ अन्य जातिहरूसँग तिनीहरूका विवाहहरू र आफ्ना इसरायली पत्नीहरूसँग विवाह विच्छेद छुट्टानामा थियो। मलाई विश्वास गर्नुहोस्, परमेश्वर यस्ता कुराहरूको कडा गरेर निन्दा गर्नुहुन्छ। धेरै मानिसहरू मलाई विवाह विच्छेदको विषयसँग व्यवहार गर्न आग्रह गर्दछन्। मित्र, म परमेश्वरको वचनमा जुनसुकै विषय आउँछ त्यसैको म लिन्छु। अनि परमेश्वर मलाकीमा विवाह विच्छेदको बारेमा कुरा गर्नुहुन्छ। अनि तेस्रो समस्या यो हो कि इसरायलका मानिसहरूले परमेश्वरलाई दशांश र भेटी दान दिन कामको उपेक्षा गरिरहेका थिए, व्यवस्था गरिरहेका थिए, मतलब दिइरहेका थिएनन्। आज हामी मलाकी 1 अध्याय पद 1 देखि 5 पदबाट बाइबल अध्ययन गर्नेछौँ। यहाँ हामी देख्छौँ इसरायलको लागि परमेश्वरको प्रेम। मलाकी 1 अध्याय 1 पदमा यस प्रकार लेखिएको छ, एउटा ईश्वरवाणी मलाकीद्वारा इसरायललाई परमप्रभुको वचन। मलाकीको मतलब मेरो सन्देश वाहक। उनी एक प्रकारको खबर सन्देश आदान प्रदान गर्ने हुलाकी जस्तै हुन्, जसले परमेश्वरलाई इसरायलका मानिसहरू कहाँ सन्देश ल्याउँदछ। इसरायललाई परमप्रभुको वचन। यहाँ उल्लेखित वचन चाहिँ दण्डको वचन हो। यो अति नै कठोर र धार्मिक खप्काई हुनेछ जुन परमेश्वरले तिनीहरूलाई दिनुहुनेछ। हामीले नोट गर्नुपर्ने कुरा यो हो कि मलाकीले इसरायललाई सम्बोधन गरिरहेका छन्। यसको मतलब सम्पूर्ण 12 कुलहरूलाई। यो अति नै खुलाग्दो कुरा छ कि इसरायलका कुलहरू वास्तवमा कति पनि गुम भएका छैनन् वा हराएका छैनन्। के तिनीहरू हराएर? यद्यपि आज कुनै मानिसहरूको दृष्टिमा तिनीहरू हराएको जस्तै देखिए तापनि तिनीहरू कहिले पनि गुम भएका थिएनन्, हराएका थिएनन्। यो सन्देश इसरायललाई हो, सम्पूर्ण इसरायलका 12 कुलहरूलाई। त्यस मुलुकमा प्रत्येक कुलबाट अति नै कम बाँकी बचेका ईश्वरीय भक्तजनहरू ती इसरायलीहरू फर्किआएका थिए। तर परमेश्वरले तिनीहरूलाई सम्बोधन गर्नुहुन्छ र अति नै स्पष्ट भावमा भन्नुपर्दा मलाकीको सन्देश यहाँबाट अरू कहाँ बाहिर गयो जो त्यस मुलुकमा फर्किआएका थिएन। नहेम्याको पुस्तकले प्रकट गर्दछ त्यहाँ सुसञ्चार आदान प्रदान आवत जावत हुने गर्दथ्यो। त्यहाँ सन्देश वाहकहरू थिए जो कैद वा बन्दुवाको स्थानबाट बाबेलबाट इसरायलतिर आवत जावत गर्ने गर्दथे। हामी त्यो कुरा देख्न गइरहेका छौँ कि सन्देश सम्पूर्ण कुलहरू कहाँ गएथ्यो। अनि 2 र 3 पदमा लेखिएको छ, मैले तिमीहरूलाई प्रेम गरे, परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू भन्छौ कसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो र? के एसौ याकुबको दाजु थिएनन् र? परमप्रभु भन्नुहुन्छ, तापनि मैले याकुबलाई प्रेम गरे, तर एसौलाई मैले हेला गरे र मैले त्यसको पहाडहरूलाई रुखा पारिदिए र त्यसको उत्तराधिकार मरुभूमिका स्यालहरूको निम्ति छोडिदिए। मित्र, मलाकीको सन्देश यो अति नै अद्भुत सुन्दर तरिकामा आरम्भ हुन्छ। मैले तिमीहरूलाई प्रेम गरे, परमप्रभु भन्नुहुन्छ। के यो आरम्भ गर्ने, सुरु गर्ने अद्भुत तरिका होइन र? अहिले तपाई कसरी सोच्नुहुन्छ कि यी मानिसहरूले त्यस कुराको प्रति जवाब दिइरहेका छन् या प्रतिक्रिया जनाइरहेका छन्? यो कुराको याद राख्नुहोस्, तिनीहरू आफ्नो मुलुकमा इसरायलमा फर्किआएका छन् अनि नहेम्याको समयसम्म यद्यपि तिनीहरू यरूशलेमको पर्खालको पुनर्निर्माणको बारेमा निरुत्साहित भए तापनि त्यहाँ सम्पूर्णताको र समृद्धताको केही झलक देखिन्थ्यो।
अनि तिनीहरू पुनर्निर्मित मन्दिरमा आराधना उपासनाको औपचारिकतामा भएर गइरहेका छन् वा त्यसको अभ्यास गर्न गइरहेका छन्। तिनीहरू यसको धार्मिक अनुष्ठानमा भएर गइरहेका छन् अनि बाहिर आकृतिमा वा बाहिर हेर्दा हरेक कुरा एकदम असल देखिन्दथ्यो। तर तिनीहरू कति तिरस्कारपूर्ण, घमण्डी, जटिल र तुच्छ नीच झुण्ड हुन्। परमेश्वर तिनीहरूलाई भन्नुहुन्छ, मैले तिमीहरूलाई प्रेम गरेको छु, परमप्रभु भन्नुहुन्छ। हजुर, अहिले तिनीहरूका कुराहरूलाई सुन्नुहोस्। तर तिमीहरू भन्छौ, कसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो र? के तपाईँ विश्वास गर्न सक्नुहुन्छ कि यी मानिसहरूको परमेश्वरसँग त्यसरी बोल्ने साहस र आँट हुनेछ? तिनीहरू भन्छन्, कुन तरिकामा र कसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो? सायद आज पनि मण्डलीमा त्यहाँ धेरै त्यस्ता मानिसहरू छन् जसले बिल्कुलै यही प्रकारले प्रश्न खडा गर्दछन् र भन्छन्, आज हाम्रा जीवनहरूमा घटिरहेका ती विकट परिस्थितिको हेर त, कसरी तिमी भन्न सक्छौ कि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ भनेर? हजुर, परमेश्वरले यो कुरा सुरुबाटै स्पष्ट पार्नु भएको थियो कि उहाँले तिनीहरूलाई प्रेम गर्नुहुन्थ्यो र उहाँले यो आफ्नो मुखले चाहिँ आरम्भमा भन्नुभएको थिएन। यो हामी बाइबलका अगाडिका पुस्तकमा उहाँले तिनीहरूलाई मौखिक रूपमा यो भन्नुभएको देख्दैनौँ, तर पनि व्यावहारिक रूपमा क्रियामा उहाँले तिनीहरूलाई प्रेम गरिरहनु भएको थियो। जब तपाईँ व्यवस्थाको पुस्तकमा प्रवेश गर्नुहुन्छ, त्यस बेलासम्म चाहिँ तपाईँ मोशाको समयमा आइपुग्नु भएको छ। तपाईँ उजाड स्थानमा हुनुहुन्छ र त्यहाँ तपाईँ 40 वर्षसम्म हुनुहुन्छ। अनि यो कसैलाई यो विश्वास गर्न लगाउन एकदम कठिनको कुरा हुन गइरहेको छ कि परमेश्वर तिनीहरूलाई प्रेम गर्नुहुन्छ। तर व्यवस्थाको पुस्तकमा मोशाले के भन्छन् सो कुराको सुन्नुहोस्। व्यवस्था 10 अध्याय 15 पदमा लेखिएको छ, तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो। परमेश्वरले कसैलाई पनि कति पनि यो कुरा कहिले भन्नुभएको थिएन। तपाईँ जल प्रलयको समयमा र जल प्रलय पछिको समयमा हेर्नुहोस्, परमेश्वरले कसैलाई पनि त्यसो भन्नु भएन। परमेश्वरले अब्राहमलाई भन्नु भएन कि उहाँले तिनीहरूलाई प्रेम गर्नुहुन्थ्यो, तर उहाँले निश्चय नै प्रेम गर्नुभयो। खास विचार चाहिँ यो हो कि परमेश्वर मानिसहरूलाई प्रेम गर्नुहुन्थ्यो भन्ने कुरा जताउन कति पनि आतुरीमा हुनुहुन्न थियो। तर यहाँ उहाँ भन्नुहुन्छ व्यवस्था 10 अध्यायको 12 पदमा, तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिमीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। अहिले परमेश्वर आफूले भन्नुभएको त्यो कुराको प्रमाणित गर्न तयारी हुनुभएको छ। अनि उहाँको उत्तर यो हो, के एसाउ याकुबका दाजु थिएनन् र? परमप्रभु भन्नुहुन्छ, तापनि मैले याकुबलाई नै प्रेम गरे। भनिएको छ 3 पदमा, तर एसाउलाई मैले हेला गरे र मैले त्यसको पहाडहरूलाई रुखा पारिदिए र त्यसको उत्तराधिकार मरुभूमिका स्यालहरूको निम्ति छोडिदिएँ। यो महान कथन हो जुन परमेश्वर तिनीहरूलाई भन्नुहुन्छ। ती मानिसहरू प्रश्न गरिरहेका थिए, तिनीहरूले परमेश्वरको प्रेममा सन्देह गरिरहेका थिए अनि परमेश्वरले तिनीहरूलाई तिनीहरूका राष्ट्रको उत्पत्ति वा सुरुवातको स्मरण दिलाउनुहुन्छ। याकुब र एसाउ जम्ल्या दाजुभाइ थिए। परमेश्वरले सुरुबाट नै तिनीहरूको भिन्नता बनाउनुभयो, उत्पत्ति 25 अध्याय 22 र 23 पद अनुसार। तर यहाँ यसमा उल्लेखित कथन अर्थात् उहाँले याकुबलाई प्रेम गर्नुहुन्छ वा हुन्थ्यो भन्ने कुरा करिब 1500 वर्षपछिबाट मात्र प्रकट गर्नुभयो। यसले अर्को समस्या खडा गर्दछ। किन परमेश्वरले भन्नुभयो कि उहाँले याकुबलाई प्रेम गर्नुहुन्न थियो? याकुबलाई प्रेम गर्नुहुन्थ्यो भने एसाउलाई चाहिँ घृणा गर्नुहुन्थ्यो। एकजना बाइबल कलेज विद्यार्थी स्वर्गीय प्रोफेसर डाक्टर गिभित थोमस कहाँ त्यस प्रश्न लिएर आए। उसले भन्यो, सर, मसँग एउटा समस्या छ। किन परमेश्वर भन्नुहुन्छ कि उहाँले एसाउलाई हेला गर्नुभयो वा घृणा गर्नुभयो?
डाक्टर थोमसले उत्तर दिनुभयो, मसँग पनि त्यस पदको विषयमा समस्या छ, तर मेरो समस्या चाहिँ तिम्रो समस्या भन्दा अलिक बेग्लै छ। मेरो समस्या हो किन परमेश्वरले भन्नुभयो कि उहाँले याकुबलाई प्रेम गर्नुभयो? त्यो खास समस्या हो। मेरो मित्र, यहाँ खास समस्या चाहिँ किन परमेश्वरले भन्नुभयो कि उहाँले यो मानिसलाई प्रेम गर्नुभयो? तर एउटा कुरा हामी बुझ्छौँ, परमेश्वरले कहिले पनि यो कुरा तबसम्म भन्नु भएन जबसम्म एसाउ र याकुब दुई महान राष्ट्र बनेनन्, जुनसँग लामा इतिहासहरू थियो। त्यसकारण परमेश्वरले भन्नुभयो उहाँले याकुबलाई प्रेम गर्नुभयो, किनभने उहाँ जान्नुहुन्थ्यो कि याकुबको हृदयमा के थियो। उहाँले जान्नुहुन्थ्यो कि यो मानिससँग उहाँको लागि इच्छा अभिलाषा थियो र उहाँ जान्नुहुन्थ्यो कि एसाउसँग उहाँको निम्ति कुनै अभिलाषा र इच्छा चाहना थिएन। तर यहाँ मलाकीमा जुन प्रकारको कथन उहाँले बनाउनुभयो याकुब र एसाउको सम्बन्धमा, त्यसको लागि उहाँले 1500 वर्ष लिनुभयो। उहाँले तत्कालै त्यो भन्नु भएन। हामीले यो कुराको बुझ्न आवश्यक छ, प्रेम गर्ने र घृणा गर्ने हेला बीच भिन्नता चाहिँ खालि एसाउबाट आउने राष्ट्रको जीवन जुन एदोम हो र याकुबबाट आउने राष्ट्रको जीवन जुन इसरायल हो। यसले यो कुराको स्पष्टसँग देखाउँछ कि परमेश्वर बिल्कुल सही हुनुहुन्थ्यो जब उहाँले भन्नुभयो उहाँले एउटालाई प्रेम गर्नुभयो भने अर्कोलाई घृणा गर्नुभयो। यो सबैले केही त्यस्ता कुराहरूको प्रकट गर्दछ जुनको हामीले सामना गर्नु पर्दछ। हामी परमेश्वरको प्रेमको बारेमा अति नै धेरै सुन्ने गर्छौं, भन्ने गर्छौं, बोल्ने गर्छौं। के तपाईलाई थाहा छ, यदि परमेश्वर प्रेम गर्नुहुन्छ भने परमेश्वरले घृणा पनि गर्नुहुन्छ, किनभने तपाई घृणा नगरिकन, हेला नगरिकन प्रेम गर्न सक्नुहुन्न। कसैले भनेका छन्, प्रेम र घृणा अति नै आपसमा साथमा नजिकका हुन्। यदि परमेश्वरले असलको प्रेम गर्नुभए उहाँले खराबीको घृणा गर्नुपर्छ। अनि त्यही नै कुरा यहाँ हामी पाउँदछौँ। परमेश्वर भन्नुहुन्छ, एसाउको जीवनको कारण यस मानिसमा खराबी र दुष्टताको उसमा पाइएकोले गर्दा अनि जुन कुरा स्वयं नै एदमको राष्ट्रमा प्रकट भएकोले गर्दा र अर्कोतिर इसरायल राष्ट्रको इतिहास बिल्कुलै बेग्लै अलगै भएकोले गर्दा उहाँ यस प्रकारको कथन बनाउने काममा न्यायोचित ठहरिनु भएको छ। पद 4 र 5 पदमा लेखिएको छ, हामीहरू धुलो पिठो पारिएका छौं, तापनि हाम्रा भग्नावशेष हामी फेरि निर्माण गर्नेछौं भनी एदोमीहरूले भन्लान्। तर सर्वशक्तिमान परमप्रभु यो भन्नुहुन्छ, उनीहरूले निर्माण गरून् तर म भत्काइदिनेछु। उनीहरू दुष्ट देश कहलाइनेछन् जसका मानिसहरूसित परमप्रभु सधैँ क्रोधित हुनुहुन्छ। यो तिमीहरू आफ्नै आँखाले देख्नेछौ र भन्नेछौ, इसरायलको सिमाना बाहिर पनि परमप्रभु महान हुनुहुन्छ। परमेश्वर तिनीहरूलाई के भनिरहनु भएको छ भने, यी राष्ट्रहरूसँग मेरो क्रिया र आचरण जुन एसाउ र याकुबबाट आएका थिए यस कुराको प्रकट गर्दछ। मैले याकुबलाई प्रेम गरेँ र एसाउलाई घृणा गरेँ। परमेश्वरले एसाउलाई दण्ड दिनु भएपछि तिनीहरू कहिले पनि पुनर्स्थापन भएन। कुन चाहिँ अन्तिम समय थियो तपाईले कुनै एक एदोमीलाई देख्नुभयो? तिनीहरू आज कति पनि छैनन्। तिनीहरू सालौं पहिले विलुप्त भए। परमेश्वरले एदोमलाई दण्ड दिनुभयो र उहाँको यो क्रिया प्रेम र घृणा गराई जस्तो देखिन्छ। अनि परमेश्वर इसरायललाई भन्नुहुन्छ, मैले यो स्पष्ट गरी देखाएँ कि मैले तिमीहरूलाई प्रेम गरेँ। आरम्भमा उहाँले कहिले पनि त्यस्तो कुनै कथन बनाउनु भएन, किनभने यो आफसी आप स्वयं सिद्ध हुनलाई 1500 वर्ष जति पर्खनुभयो। त्यसकारण यसले यो कुराको प्रकट गर्दछ, परमेश्वरको चुनाव न त परिवर्तन भइरहेको छ, न यो कुनै स्वेच्छाचारी वा मनमानी चुनाव हो। परमेश्वर त्यसरी चुनाव गर्नुहुन्न वा त्यस प्रकारले चुनाव बनाउनुहुन्न। त्यसलाई आड दिने, सपोर्ट गर्ने त्यहाँ कुनै कुरा हुनै पर्छ। परमेश्वरको आफ्ना जनहरूसँग वास्तविक खास सम्बन्ध थियो। उहाँ राष्ट्रको पिता हुनुहुन्थ्यो। उहाँ तिनीहरूका परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। उहाँ तिनीहरूका पिता हुनुहुन्थ्यो अनि उहाँ तिनीहरूका न्यायकर्ता पनि हुनुहुन्थ्यो। अनि उहाँले तिनीहरूलाई अति नै कठोर न्याय पनि गर्नुभयो। वास्तवमा यो यस्तो देखिन्दथ्यो कि पछिबाट उहाँले एसाउलाई एदोमलाई भन्दा कठोरपूर्वक न्याय गर्नुभयो। तर यो चाहिँ तब उहाँले गर्नुभयो जब तिनीहरूले उहाँलाई इन्कार गरे आफ्नो मसीहालाई। आज परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कथनको बारेमा धेरै कुरा सुन्ने गर्छौं, र बोल्ने गर्छौं। परमेश्वर प्रेम हुनुहुन्छ भन्नु चाहिँ दुर्बोधवाचक कथन हो। परमेश्वरले इसरायललाई भन्नुहुन्न कि उहाँ प्रेम हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, मैले तिमीहरूलाई प्रेम गरेँ र मैले यो स्पष्टसँग सिद्ध गरेर देखाएँ। परमेश्वरले लामो समयदेखि मानव जातिहरूलाई भनिरहनु भएको थियो कि उहाँले तिनीहरूलाई प्रेम गर्नुहुन्थ्यो, तर उहाँले यो भन्दा पहिले धेरै लामो समय पहिले यो स्पष्ट गरेर सिद्ध गरी देखाउनुभयो। उहाँले यसको आरम्भदेखि नै आदम र हब्बाको जीवनमा अब्राहमको बोलावटको समयबाटदेखि अहिले यो तिनीहरूको वर्तमान अवस्थासम्म यसको स्पष्ट गरी सिद्ध गरेर देखाउनुभयो। मित्र, आज हामीले देख्यौं इसरायलको लागि परमेश्वरको प्रेम।